हजुर वैदेशिक रोजगारको लागि विदेशमा जानुभएको छ? त्यसो हो भने हजुरको लागि एकदमै बेस्ट प्लान लिएर आएको छु, मनी ब्याक प्लान। 4-4 वर्षमा मनी ब्याक दिने। मात्र हजुरको 9,12,000 लगानीमा 20 लाखको जीवन बिमा, 40 लाखको जोखिम वहन, अपाङ्ग अशक्त सुविधा भएको, बिचमा आवश्यक पर्दा ओडी जस्तो लोनको सुविधा भएको, 4-4 वर्षमा मनी ब्याक पनि आउने। यदि यो बिमाको बारेमा डिटेल्स बुझ्न चाहनुहुन्छ भने भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। नमस्ते, म Sunita Khatri, Nepal Life Insurance Company Urlabari शाखाबाट बोलिरहेको छु। अहिलेको समयमा प्राय सबैजना विदेशै जाने चलन आइसकेको छ र कमाइको हिसाबमा र अन्य अन्य सेक्टरको हिसाबमा पनि हैन। यदि हजुर विदेशमा हुनुहुन्छ भने हजुरको लागि र व्यवसाय गर्नेको लागि भनेर एकदम फोकस गरेर बनाएको यो प्लान हो। यदि 20 लाखको जीवन बिमा चाहिँ खरिद गर्दाखेरि भनेको वार्षिक किस्ता पर्न जान्छ 2,28,000 रुपियाँ। एजको आधारमा 1-2 हजार तलमाथि चाहिँ पर्छ है। जब हजुरले 4वटा किस्ता तिर्दा भनेको 9,12,000 हजुरले लगानी गर्नुहुन्छ र पाँचौँ किस्ता तिर्ने बेलामा हजुरलाई कम्पनीले बिमाङ्कको 30% यानि कि हजुरलाई चाहिँ कम्पनीले 6 लाख रुपियाँ बोनस मनी ब्याकको रूपमा फिर्ता गरिदिन्छ। त्यस पछाडि हजुरले 5, 6, 7 र 8वटा किस्ता तिर्नुहुन्छ, केही नपुगेको पैसा चाहिँ हजुरले थप्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरले 9औँ किस्ता तिर्ने बेलामा फेरि कम्पनीले चाहिँ बिमाङ्कको 30% यानि कि 6 लाख रुपियाँ हजुरलाई फिर्ता गरिदिन्छ मनी ब्याकको रूपमा। त्यहाँबाट हजुरले 9, 10, 11, 12वटा किस्ता तिर्नुहुन्छ। रिटर्न आएको पैसाबाट तिर्नु भए पनि भयो र त्यो पैसालाई कुनै ठाउँमा इन्भेस्ट गरेर कमाएर तिर्नुहुँदा पनि हुन्छ। त्यहाँबाट हजुरले 12 वर्ष कम्प्लिट भइसके पछाडि कम्पनीले फेरि हजुरलाई बिमाङ्कको 40% यानि 8 लाख रुपियाँ चाहिँ हजुरलाई फेरि कम्पनीले मनी ब्याकको रूपमा फिर्ता गरिदिन्छ। त्यस पछाडि हजुरले 13, 14, 15 किस्ता तिर्नु पर्दैन र हजुरलाई फेरि 15 वर्ष कम्प्लिट भइसके पछाडि एकमुष्ट 15 वर्षको बोनस लगभग हजुरले फेरि 18 लाख रुपियाँ पैसा पाउनुहुन्छ। बिमा भनेको बचत मात्रै होइन, जोखिम वहन पनि हो नि त, होइन? र मैले अर्को कुरा भन्दैछु, बिमा सुरु भइसकेको 3 वर्ष पछाडिबाट चाहिँ हजुरलाई आवश्यक पर्यो भने सस्तो ब्याजमा ओडी जस्तो लोनको सुविधा पनि रहेको छ। र बिमा सुरु भएको डे वानबाट यदि कुनै पनि कारणवश चाहिँ पूर्ण अपाङ्ग अशक्त भयो भने कम्पनीले चाहिँ प्रत्येक महिना उपचार खर्च भनेर 16,666 दिन्छ र 4 वर्षमा दिने त्यो जुन 6 लाख पनि पाइयो, 8 वर्षमा दिने 6 लाख पनि पाइन्छ र 12 वर्षमा दिने 8 लाख पनि पाइन्छ र 15 वर्षमा दिने एकमुष्ट जुन बोनस पनि पाइयो, किस्ता चाहिँ तिर्नु परेन। तर बिमा सुरु भइसकेपछि डे वानबाट यदि एक्सिडेन्टको कारणले हाम्रो मृत्यु भयो भने परिवारले पाउनुहुन्छ 40 लाख प्लस बोनस। तर कालघातीको कारणले मृत्यु भयो भने परिवारले पाउनुहुन्छ 20 लाख प्लस बोनस। बिमा मरिन्छ भनेर गर्ने होइन, तर हुने कुरो टारेर पनि टर्दैन, हो किन भन्नुहोस् न। त्यो भएको कारणले यो मनी ब्याक प्लान यदि हजुर विदेशबाट अथवा नेपालमै रहेर पनि यदि हजुरले खरिद गर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको वाट्सएपमा कल, मेसेज अथवा डाइरेक्ट इनबक्समा मेसेज गरेर पनि हजुरले बिमाको बारेमा डिटेल्स बुझेर हजुरले खरिद गर्न सक्नुहुन्छ है त। Thank you.